मन्त्रीहरूलाई बोलाएर एउटा मन्त्रीलाई के भन्दछ भनेदेखि काशीपुरीमा गएर एउटा लाहाको घर बनाउनु पर्यो, जुन बाहिरबाट हेर्दा थाहा नै नहोस्, लाहाले घर बनाउनु पर्यो र यो पाँच पाण्डवहरूलाई घुम्न जाने भनेर कुन्ती सहितलाई त्यहाँ बास बसाएर आगो लगाएर मार्न पर्यो। हेर, यदि तैँले यति कुरो मान्छस् भने मुख्यमन्त्री बनाइदिउँला। हे दैव, हुन्छ कि हुँदैन? हे राम हे राम, भक्त वत्सलहरू, हेर्नुहोस् हुन्छ कि हुँदैन भन्दाखेरिमा मुख्यमन्त्री बनाइदिन्छ भनेर यो सारा संसार भनेको लोभ र पापले भरिएको संसार हो। भक्त वत्सलहरू, मुख्यमन्त्री नै बनाइदिए किन नहुने भनिसकेपछि त्यो मन्त्रीले सारा खर्च वर्च गरेर काशीपुरीमा गएर एउटा लाको घर नारायण हे दैव लाग्यो बनाउन। राम हे राम हे राम, काशीपुरीमा लाको घर बनाएर अनि यता आएर आफ्ना बाबालाई, बाबा हेर्नु, काकाका छोराहरू पाण्डवहरू पाँचवटालाई कुन्ती आमा सहितलाई लगेर लाको घरमा राख्न पर्यो। हेर्नुहोस्, आफ्नै दाजुभाइका भक्त वत्सलहरू लगेर लाके आगो लगाएर चलाएर मार्ने हेर्नु, त्यो विचार गरिकन आफ्ना बाबालाई बताएपछि भक्त वत्सलहरू अनि के भन्दछन्, आफ्ना भतिजालाई बोलाएर पाँच कन्यालाई भने, बाबु, काशीपुरी साह्रै राम्रो सहर छ, हे दैव, जाऊ जाऊ घुम्नलाई। राम हे राम, भक्त वत्सलहरू, हेर्नुहोस्, हाम्रो ठुला बाबाले कस्तो राम्रो कुरा गर्नुभयो। काशीपुरीमा हामीहरूलाई बस्नको लागि दरबार बनाइएको छ अरे, हेर त भाइहरू भनिकन युधिष्ठिर महाराजले आफ्ना सबै भाइहरूलाई बोलाएर नारायण हे दैव गर्छन् छलफल। राम हे राम हे राम, भक्त वत्सलहरू, परमप्रभु परमेश्वरका कृपाले हेर हाम्रा ठुला बाबाले साह्रै राम्रो दरबार बनाइदिनु भएको छ। हामीलाई बस्न खानाको पनि दिक्कत छैन, भाइहरू जाउँ घुम्न। आमालाई लिएर हेर्नु कस्तो हुन्छ, कतै हेर्नु आफ्नो दाजुभाइको भक्त वत्सलहरू गएर दरबारमा बस्ने, सारा सहर घुम्ने भनेर आफ्नो आमा नारायण
दाजुभाइ र दाजुभाइको एउटै।